कता दाँत खोल्ने अरे के अरे भन्थे, अनि आएको नि बाबु। ए दबाई औषधि गर्छन् कि खै, सरकारले दबाई गर्छ कि यो बुढी आमालाई? राम्रो हो कि नराम्रो हो कि, सरकारले गर्ने हो कि आफै गर्नुपर्ने हो कि? आउनु थाना रोटनेरी आउनु भन्छन्, भन्नुभयो। अब हेरौँ, खोइ खोल्ने अरे हो, खोल्छौँ भन्छन्, खोलिदियो भने नि ठिकै छ। राम्रो गरेर नदुखाइ नभए के खोल्नु अब यो अवस्थामा हजुर।
हो, कमला अधिकारीकै जस्तो अपेक्षा जमुना देवी पौडेलको पनि छ। उहाँ पनि सहनै नसक्ने गरी दाँत दुखेपछि देखाउन भन्दै दन्त शिविरमा आउनुभयो। उहाँ भन्नुहुन्छ, डाक्टरले दाँत खोल्नुपर्छ र नयाँ राख्नुपर्छ भनेको छ, अब दमक पो जानुपर्छ कि जस्तो छ।
म यहाँ दाँतको निःशुल्क शिविर आएको छ भनेर दाँत चेक गर्न आएको, खोल्नु पर्ने अवस्था पर्यो। अब खै अब के भएको दुख्छ, अनि त्यहाँदेखि दुख्छ भनेर भन्दा यो सबै त्यो जरा किराले खाएर भाँचिएको थियो, अनि अब यो फुकाल्नुपर्छ भन्नुभयो।
दन्त शिविर भएको स्थान हो झापाको कमल गाउँपालिका वडा नम्बर 4 स्थित किराँत चोक। नेपाल विद्यार्थी सङ्घ कमल गाउँ समितिले आयोजना गरेको यो शिविरमा खास गरी ज्येष्ठ नागरिकहरूको उल्लेख्य उपस्थिति रहेको देख्न सकिन्थ्यो। यहाँ आउने विद्यार्थीहरूको दाँत परीक्षण गरिरहनु भएकी आमा डेन्टल केयर प्रालीकी डाक्टर सविता शाहका अनुसार गिजा सुन्निएका, गिजाबाट रगत आइरहेको, दाँत किराले खाएको जस्ता समस्या देखिएका थिए।
हामी चाहिँ आमा डेन्टल उता दमक थाना रोडबाट आएको शिविर छ, दन्त शिविर, मुखको दाँतको रोगहरूको सबै के के छ भनेर त्यसको अब उपचारको लागि अनि उहाँहरूलाई नलेज दिनको लागि पनि भयो। यहाँ चाहिँ अब प्रायः जसो भनेको चाहिँ अब त्यही अब गिजाहरूबाट गिजा सुन्निने, गिजाबाट रगत आउने, दाँतहरू किराले खाने, दाँत हल्लेको, अनि ज्येष्ठ नागरिकहरू उहाँहरू हुनुभयो, उहाँहरूको दाँतहरू नभएको, दाँत हल्लेको त्यस्तो बिरामीहरू चाहिँ हुनुहुन्छ। दबाईहरू चाहिँ अब त्यस्तो धेरै भन्दाखेरि पनि अब त्यही एकदम धेरै दुखेको बेलामा खाने पेन किलरहरू त्यो छ होइन। अनि अर्को भनेको चाहिँ अब मुखको घाउहरूको लागि, अल्सरहरूको लागि अब त्यो मलमहरू त्यस्तोहरू चाहिँ छ। यस्तो यो शिविरको भनेको चाहिँ बिरामीहरूलाई चाहिँ अब उता डेन्टलमा आउँदाखेरि चाहिँ जे पनि उपचारहरू हुन्छ त्यसमा चाहिँ 30% सम्म छुट हुन्छ उहाँहरूलाई। अब।
यसखाले शिविर नेवी सङ्घले कमल गाउँपालिकाका सबै ओडामा पुर्याउने जनाएको छ। दाँतमा देखिएका समस्या, तिनको पहिचान अनि निदान सम्बन्धीको जानकारी दिन यो खाले शिविर गाउँ गाउँमा लगेर गर्न थालिएको नेवी सङ्घ कमलका कार्यवाहक सभापति पारस गिरीले जानकारी दिनुभयो।
यो हाम्रो आजको कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ कोही पनि कमलवासी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने हाम्रो मूल उद्देश्यका साथ सम्पूर्ण कमलवासीलाई चाहिँ हामी यो दन्त सेवा सबै समक्ष पुर्याउँ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यसमा हाम्रो प्राविधिक सहयोग हाम्रो आमा डेन्टलले गर्नुभएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
विद्यार्थी सङ्गठनले पनि आम नागरिकको स्वास्थ्यप्रति चासो र चिन्ता राख्दै यसरी शिविर आयोजना गरेकोमा कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, हरेक नागरिकका अप्ठ्यारामा साथ दिने विद्यार्थीहरूको सङ्गठनको रूपमा रहेको नेवी सङ्घ अहिले गाउँ गाउँमा स्वास्थ्य शिविर लिएर छिरेको छ। यो देश विकास गर्न आवश्यक पर्ने बिगुल फुक्ने एक माध्यम रहेकोले यस्ता कार्यक्रमलाई निरन्तरता दिन उहाँको सुझाव छ।
विशेष गरी विद्यार्थी सङ्घका हरेक गतिविधिहरू पछिल्लो समय चाहिँ राष्ट्रिय राजनीतिको सवालमा या जनजीविकाको सवालमा या मानिसले बाँच्ने अधिकारको विषयमा र शैक्षिक आन्दोलनको विषयमा नेपाल विद्यार्थी सङ्घको यो देशको कुर्बानीको विषयमा या पटक पटकको आन्दोलनको विषयमा नेपाल विद्यार्थी सङ्घले देशको परिवर्तनको लागि, शिक्षामा गुणस्तरको लागि हजारौँ कुर्बानी र दिशानिर्देश गरेर आएको पार्टीको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले आज जनजीविकाको विषयमा र स्वास्थ्य, शिक्षा र रोजगारका विषयमा पनि लड्दै आएको छ। त्यसैको एउटा ज्वलन्त उदाहरण यो आजको दन्त शिविरलाई पनि मान्न सकिन्छ र गर्वसाथ मैले भन्ने गरेको छु, नेपाल विद्यार्थी सङ्घ यो।
यसमा दुई मत छैन।
दमकमा रहेको आमा डेन्टल केयर प्रालीले प्राविधिक सहयोग गरेको यो शिविर शुक्रबार दिनभरि नै चलेको थियो। शिविरमा आएर परीक्षण गराउनेहरूलाई थप सेवा लिनु परेमा आमा डेन्टलले एक हप्तासम्म निशुल्क ओपिडी र अन्य उपचारमा पनि 25देखि 50% सम्म छुटको प्रबन्ध गरिएको यसका सञ्चालक अर्जुन श्रेष्ठले जानकारी दिनुभयो।